नमस्कार, म सृजना थापा। यो समय हो बिजनेस टुडेको। बिजनेस टुडेको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। नेपाल राष्ट्र बैंकको चुक्ता पुँजी वृद्धि विषयमा राष्ट्र बैंक पदाधिकारी, बैंकर्स र सभासदबीच चर्को विवाद। बैंकका सञ्चालक समेत रहेका केही सभासदहरू आक्रोशित। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 4.5% रहने एसियाली विकास बैंकको प्रक्षेपण। मुद्रास्फीति 8.5% रहने एडीबीको अनुमान। तराई आन्दोलनका कारण देशको 60% भन्दा बढी राजस्व संकलनमा अवरोध पुगेको उद्योग मन्त्री महेश बस्नेतको जिकिर। सरकार र सरकारवाला गम्भीर नभए उद्योग धन्दा बन्द हुने निजी क्षेत्रको भनाई। भूकम्पका कारण अवरुद्ध भएको ट्रेकिङ रुट यथाशीघ्र सुधार गर्नुपर्ने पर्यटक व्यवसायीहरूको गुनासो। सरकारले पर्यटन प्रवर्धन नगरेकोले पर्यटन क्षेत्रमा उत्साह नथपिएको व्यवसायीहरूको भनाई। र बिहिबार शेयर बजारमा साताकै उच्च गिरावट, शेयर सूचाङ्क 22 अङ्कले तल झर्यो। हामी निरन्तर बिजनेस न्युजमा छौं। संसदको अर्थ समितिमा विभिन्न बैंकका सञ्चालक र सभासदहरूबीच पुँजी वृद्धिको विषयमा चर्को विवाद भएको छ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूको चुक्ता पुँजी वृद्धि गरेको विषयमा विरोध भएपछि बिहिबार संसदको अर्थ समितिमा राष्ट्र बैंकका पदाधिकारी र विभिन्न बैंकका सञ्चालक र सभासदहरूबीच चर्को विवाद भएको छ।
बिहिबार बसेको अर्थ समितिको बैठकमा नेपाल राष्ट्र बैंकले चुक्ता पुँजी वृद्धि गरेको भन्दै केही बैंकका सञ्चालक समेत रहेका केही सभासदहरू आक्रोशित भएका थिए। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिमा बैंक तथा वित्तीय संस्थाहरूको चुक्ता रकम वृद्धि गरेको विषयमा भएको छलफलमा राष्ट्र बैंकका पदाधिकारी र बैंकका सञ्चालक बीच विवाद भएको हो। राष्ट्र बैंकका पदाधिकारीहरूले कमजोर बैंक तथा वित्तीय संस्थाहरू मर्जरमा जानुपर्ने र वित्तीय सुशासनलाई बलियो बनाउन यो निर्णय गरिएको बताइएको छ। राष्ट्र बैंकसँग रुष्ट रहेका सञ्चालक तथा बैंकका सीईओहरूले पुँजी वृद्धिको विरोध गर्दै चुक्ता पुँजी वृद्धि गर्ने समय पर्याप्त नभएको दावी गरेका छन्। तर नेपाल राष्ट्र बैंकका अधिकारीहरूले केन्द्रीय बैंक स्वायत्त संस्था भएको उल्लेख गर्दै राष्ट्र बैंकलाई राजनीतिक हस्तक्षेप गर्न नहुने जिकिर गरेका छन्। राष्ट्र बैंकका डेपुटी गभर्नर गोपाल प्रसाद काफ्लेले मौद्रिक नीतिमा भएको व्यवस्थाबाट राष्ट्र बैंक पछि हट्न नसक्ने बताउँदै पुँजी वृद्धि बैंक तथा वित्तीय संस्थाहरूकै पक्षमा ल्याएको बताउनुभयो। अर्थमन्त्री डाक्टर रामशरण महतले बैंक तथा वित्तीय संस्थाहरूको वित्तीय अवस्थालाई बलियो बनाउनु पर्ने स्थिति रहेको बताउँदै केन्द्रीय बैंकले स्वायत्त संस्थाको रूपमा काम गर्नुपर्ने बताउनुभयो। अर्थ समितिको बैठकमा सिभिल बैंकका अध्यक्ष समेत रहेका सभासद इच्छाराज तामाङ, जनता बैंकका सञ्चालक समितिका अध्यक्ष उदय नेपाली श्रेष्ठ, मेगा बैंकका सञ्चालक समेत रहेका सभासद डाक्टर दुमन सिंह थापा लगायतका सभासदहरूले मौद्रिक नीतिको विरोध गरेका थिए।
विकास साझेदार एसियाली विकास बैंक एडीबीले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 4.5% रहने प्रक्षेपण गरेको छ। त्यस्तै मुद्रास्फीति 8.5% रहने एडीबीको प्रक्षेपण रहेको छ। नेपालको बृहत आर्थिक अवस्था सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्दै एडीबीले यस्तो आर्थिक वृद्धि दर र मुद्रास्फीतिको प्रक्षेपण गरेको हो।
आगामी आर्थिक वर्षमा आर्थिक वृद्धि दर 5.5% तथा मुद्रास्फीति 9.5% रहने एडीबीको प्रक्षेपण छ। गत आर्थिक वर्षमा 4.6% अनुमान गरिएको आर्थिक वृद्धि दरमा भने वैशाख 12 मा गएको महाभूकम्पका कारण कमी आएर 3% मै सीमित हुन पुगेको एडीबीले बताएको छ। आर्थिक वर्षको दशौं महिनामा महाभूकम्प गएको भए पनि औद्योगिक तथा सेवा क्षेत्रमा नराम्रो असर पारेका कारण आर्थिक वृद्धि दर ह्वात्तै घटेको एडीबीले बताएको छ। कार्यक्रममा एडीबीका नेपालका लागि कन्ट्री डिरेक्टर केनिची योकोयामाले नेपालको समावेशी आर्थिक तथा सामाजिक विकासमा निरन्तर सहयोग गरिने प्रतिबद्धता दोहोर्याए। चालु आर्थिक वर्षमा आर्थिक विकास परिदृश्य आशावादी रहेको भन्दै नेपालले भूकम्पका कारण भएको विनाशलाई चुनौती मात्र नभई नवनिर्माणको अवसरका रूपमा उपयोग गर्न सक्नुपर्ने एडीबीको सुझाव छ। यसका लागि सरकारी खर्च गर्ने क्षमता बढाउनु पर्ने सुझाव एडीबीको छ। बजेट कार्यान्वयनमा हुने ढिलाइ, लामो प्रक्रिया र झन्झटिलो खरिद प्रक्रियाको कारण खर्च गर्न सक्ने क्षमतामा बाधा पुगेकोले पुँजीगत खर्च हुन नसक्ने अवस्था रहेको एडीबीको निष्कर्ष छ। पुनर्निर्माण प्राधिकरणलाई चुस्त दुरुस्त बनाएर सार्वजनिक, निजी र दात्री निकायबाट जुट्ने पुँजी लगानीलाई प्रभावकारी बनाउन एडीबीले सुझाएको छ। यस वर्ष मनसुनमा भएको ढिलाइका कारण कृषि उत्पादन प्रभावित भए पनि अरू उद्योग, सेवा क्षेत्र र निर्माण क्षेत्रको विकाससँगै रोजगारीको सिर्जना हुन सक्ने अवस्था रहेकाले अर्थतन्त्रमा सकारात्मक प्रभाव देखिने विश्वास एडीबीको छ।
उद्योग मन्त्री महेश बस्नेतले तराईमा जारी आन्दोलनका कारण देशको 60% भन्दा बढी राजस्व संकलनमा अवरोध पुगेको बताउनु भएको छ। मन्त्री बस्नेतले तराई आन्दोलन एजेन्डा विहीन भएको दावी गर्दै यो आन्दोलनले आर्थिक विकासको बाटोलाई मोड्ने काम मात्र भइरहेको धारणा राख्नुभयो।
तराईका विभिन्न भूभाग विगत 20 दिनदेखि अनेक बहानामा अवरोध भइराख्दा देशको आर्थिक अवस्था निकै पछि धकेलिएको मन्त्री बस्नेतको कथन थियो। यसबाट उद्योग धन्दा गर्ने र श्रमिकहरूको हकमाथि अवरोध पुगेको उहाँले बताउनुभयो।
हाम्रो दायित्व भनेको उद्योगलाई निर्बाध ढङ्गले सञ्चालन गर्न दिनु र त्यहाँ शान्ति सुरक्षा कायम गर्न दिने कुरा चाहिँ एउटा महत्त्व छ।
त्यसैगरी नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष किशोर प्रधानले सरकार र निजी क्षेत्र एक अर्काको पूरक भएकोले देशको तनावग्रस्त अवस्थालाई जुनसुकै शर्तमा पनि समाधान गरी उद्योग धन्दा गर्ने वातावरण सिर्जना गरिदिन आग्रह गर्नुभयो। उहाँले आन्दोलनकारीहरूले पनि वार्तामा आई समस्याको समाधान खोज्नुपर्ने र संविधान बन्ने अवस्थालाई सहज बनाइदिन आग्रह गर्नुभयो।
हामीले 2 वर्ष अलिकति सास फेर्न लागेको अवस्था पछिको अहिलेको गतिविधि भयानक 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 हुँदै जाँदैछ। र उद्योगी व्यवसायको लागि चाहिँ उद्योग अब बन्द हुने अवस्था मात्रै होइन, ताला लगाएर साँचो बुझाउने अवस्थासम्म पुगिसकेका छ।
नेपाल चेम्बर अफ कमर्सका महासचिव कमलेश अग्रवालले आर्थिक रूपमा देश पछि परिरहेको अवस्थामा पुनः मधेस आन्दोलनको नाममा भइरहेको बन्द हडतालले काम गरी खाने जनताको हकमाथि अंकुश लागेको बताउनुभयो। उहाँले उद्योगी व्यापारीहरूको लगानीप्रति गम्भीर भइदिन सरकारलाई आग्रह समेत गर्नुभयो।
तराई बन्द हुनुको मतलब त समग्र नेपाललाई नै बन्द गरिदिनु हो। हाम्रो हिसाबले उद्योग कल कारखानामा कच्चा पदार्थको अभाव तथा तयारी माल थन्किएर बसेको हुन्छ, निकासी हुन सक्दैन। औद्योगिक गतिविधि ठप्प हुन्छ। यसरी नै हाम्रो औद्योगिक क्षेत्रको जिडिपीमा लगानी 6% छ, जबकि एउटा डेभलप कन्ट्रिजहरूमा आज 25, 26, 27%सम्म पुगिसकेको छ। त्यसमा पनि यदि यस्तो प्रभाव हो भने कहिले हामी नेपाललाई एउटा औद्योगिक विकासशील देशको रूपमा हेर्न पाउँछौँ भन्ने पनि यो एउटा आफूमा प्रश्न छ।
तराईमा जारी आन्दोलनका कारण निजी क्षेत्रको तर्फबाट हुने लगानीको करिब 40 अर्ब भन्दा बढीको घाटा अहिले देशले बेहोरिरहेको छ। तराई आन्दोलनका कारण देशको आर्थिक अवस्था निकै कमजोर हुनुका साथै संविधान निर्माणमा समेत ठूलो अवरोध पुगिरहेको छ।
वैशाख 12 गते गएको विनाशकारी भूकम्पका कारण निकै जोखिमपूर्ण रहेको भनिएको हिमाली क्षेत्रको ट्रेकिङ रुटको बाटो यथाशीघ्र सुधार गर्नुपर्ने पर्यटक व्यवसायीहरूको गुनासो छ। नेपालमा रहेका विभिन्न हिमश्रृङ्खलाको मनमोहक दृश्य अवलोकन गर्नका लागि नेपालमा पर्यटकहरू निकै आउने गरेका छन्। तर भूकम्पपछि उक्त क्षेत्र जोखिमपूर्ण भएको भन्दै ती क्षेत्रमा पर्यटकको आगमन घटेको कारण पर्यटन प्रवर्धन अत्यावश्यक भएको पर्यटक व्यवसायीहरूको भनाइ छ।
नेपाल पर्वतारोहण संघका अध्यक्ष आङ छिरिङ शेर्पाले पर्यटकहरू हिमशृङ्खलाको मनमोहक दृश्य अवलोकनका लागि बाटोको सुधार मात्र नभई पर्यटकहरूको सुरक्षाको पनि खाँचो रहेको बताउनुभयो। अध्यक्ष शेर्पाले नेपालको हिमाल आरोहण गर्नेका लागि आवश्यक प्रशिक्षित र अनुभवी नेपाली गाइडका लागि संघले विभिन्न खालका तालिमहरू दिइँदै आएको बताउनुभयो।
पर्वतीय पर्यटनमा संलग्न होस् भन्ने हेतुले चाहिँ हामीले फिमेल आउटडोर लिडरसिप कोर्स भनेर चाहिँ हामी सञ्चालन गर्छौँ। त्यसको साथसाथै हाई अल्टिच्युड रेस्क्यु ट्रेनिङ लगायत चाहिँ हामीले चाहिँ यो लिडरसिप ट्रेनिङहरू हामीले गरिराखेको हुन्छौँ।
त्यसै क्रममा पर्वतारोहण संघले बिहिबार पर्यटन पत्रकारहरूका लागि समेत रक क्लाइम्बिङबारे आधारभूत जानकारी दिएको थियो। पर्यटन क्षेत्र मुलुककै प्रमुख आर्थिक आधार समेत भएकोले भूकम्पले क्षति पुर्याएका पर्यटकीय क्षेत्रहरूको पुनर्निर्माण गर्दै प्रवर्धन गर्न ढिलाइ भइसकेको छ। यस्तो ढिलाइ अझै कायम रहिरहने हो भने त्यसको नकारात्मक असर देशको अर्थतन्त्रमा समेत देखिनेमा कुनै दुईमत छैन।
रेडबुल क्यासफुल प्रचार योजना अन्तर्गत गोर्खा ब्रुअरीले दुईजना उपभोक्तालाई नगद 1-1 लाख पुरस्कार वितरण गरेको छ।
गोर्खा ब्रुअरी अन्तर्गतको रेडबुल एनर्जी ड्रिङ्कको योजना अन्तर्गत 1 लाख पुरस्कार राशिको नगद पुरस्कारबाट पोखरा अमरसिंह चोकका कृष्ण बहादुर थापा र काठमाडौँ बालुवाटारका मुकेश ठाकुर पुरस्कृत भएका छन्। रेडबुलले हालसम्म 18 जना विजेताहरूलाई 1 लाख र देशभरिका 4000 भन्दा बढी भाग्यशाली विजेताहरूलाई नगद पुरस्कार 1000 देखि 20,000 सम्म भुक्तान गरिसकेको जनाएको छ। रेडबुल नेपालमा 250 ml को क्यानमा उपलब्ध छ। गोर्खा ब्रुअरीको सहायक कम्पनी जेबी मार्केटिङ प्रालीले रेडबुलको आधिकारिक बिक्री वितरण तथा प्रवर्धन गर्दै आएको छ।
हामी निरन्तर न्युजमा छौँ। भारतीय मोटर्स निर्माता कम्पनी टाटाको कार मेला काठमाडौँमा सुरु भएको छ। टाटाको नेपाली विक्रेता सिप्रदी ट्रेडिङ प्रालीले नक्सालमा टाटा कार मेला सिजन 3 सुरु गरेको हो।
कार र युभी प्रयोगकर्ताहरूका लागि लक्षित गरिएको उक्त मेलामा सम्पूर्ण दर्शकहरूका लागि निशुल्क प्रवेशको व्यवस्था गरिएको छ। यसका साथै विभिन्न झन्झट तुरुन्तै गाडी एक्सचेन्ज अफर, 90% सम्म फाइनेन्स सुविधा, गाडी बिमाको सुविधाहरू राखिएको आयोजकले जानकारी दिएको छ।
कार मेलामा हामीले विशेष अफर राखेका छौँ। एडिसनल केही नभए पनि हामीले 50,000 बढीको, अरू नर्मल अफरभन्दा 50,000 बढीको अफर राखेका छौँ र मेबी भोलिदेखि हामी दसैँको अफर पनि डिस्क्लोज गर्छौँ होला कार मेलामै। भनेपछि कस्टमरले यहाँ म्याक्सिमम् बेनिफिट पाउन सक्नुहुन्छ यहाँ कार मेलामा आएपछि।
टाटा कार मेला विशुद्ध पारिवारिक माहौलमा विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरू समावेश गरी आयोजना गरिएको छ। मेलामा टाटा पेसेन्जर गाडीहरूको आकर्षक रेन्जहरू प्रदर्शनी तथा बिक्रीमा राखिएको छ। मेलामा भाग्यशाली विजेताहरूलाई निशुल्क गाडी बिमाको सुविधा, free inverter, free mobile set र दुई जोडीलाई फ्री दुबई ट्रिप समेत प्रदान गरिने आयोजकको भनाइ छ। Food stall, nail painting, game stall एवं खेल प्रतियोगिताहरू मेलाका आकर्षण रहेका छन्। 4 दिनसम्म सञ्चालन हुने मेलामा 3000 भन्दा बढी दर्शकहरूको उत्साहजनक सहभागिता रहने कम्पनीको विश्वास छ। मेला भदौ 20 गतेसम्म सञ्चालन हुने बताइएको छ। श्रीप्रदी ट्रेडिङले सन् 2000 देखि टाटा पेसेन्जर गाडीहरू बिक्री वितरण गर्दै आएको छ।
अविरल वर्षाका कारण मोदी खोलामा आएको बाढीले क्षतिग्रस्त भएपछि बन्द रहेको पर्वतको चुवा स्थित 10 मेगावाट क्षमताको तल्लो मोदी खोला 1 जलविद्युत आयोजनाबाट मंगिरको दोस्रो सातापछि मात्रै विद्युत उत्पादन हुने भएको छ। साउन 13 गते आएको बाढीले क्षतिग्रस्त भएको विद्युत गृह र उपकरणको मर्मत कार्य मंगिरको दोस्रो साताभित्र सकेर विद्युत उत्पादन गर्ने लक्ष्यका साथ तयारी थालिएको हो। एक रिपोर्ट।
मोदी खोलाको बाढी विद्युत गृहमा पसेपछि त्यहाँ रहेका इलेक्ट्रिक र इलेक्ट्रोमेकानिकल सबै सामानमा क्षति पुगेको छ। मोदी खोलामा 60 वर्षपछि आएको ठूलो बाढीले आयोजनाको विद्युत गृह, सडक र नहरमा गरी 30 करोड भन्दा बढी क्षति पुर्याएको छ। अहिले विद्युत गृहमा क्षतिग्रस्त भएका टर्बाइन, जेनेरेटर लगायतका उपकरणहरू खोल्ने काम मात्रै भइरहेको आयोजनाका निर्देशक उपेन्द्र गौतमले बताउनुभयो। भारतबाट आएको 30 जनाको प्राविधिक टोलीले मर्मतको काम गरिरहेको छ। उक्त टोलीले मंसिरको दोस्रो साताभित्र मर्मतको काम सक्ने जानकारी दिएको गौतमले बताउनुभयो।
सञ्चालन गर्नलाई अब इलेक्ट्रो मेकानिकलको चिजहरू र यो गर्दाखेरि करिब करिब चाहिने 1.5-2 महिना चाहिने त लाग्ने मैले अनुमान गरेको छु। अब यो कम्प्युटराइज सिस्टम भएको चाहिने सबै चिज छ। अब कैयौँ कुराहरू इलेक्ट्रिकल कुराहरू नमिल्नन् र चाहिने इलेक्ट्रो मेकानिकलको कुराहरू पनि मिलेन भने त्यसभन्दा बढी पनि 3 महिना जति लाग्न पनि सक्छ।
मर्मतमा खटिएको प्राविधिक टोलीले मंसिर महिनाको दोस्रो सातासम्म काम सक्ने आश्वासन दिए पनि तिहारसम्ममा मर्मत सकेर केन्द्रीय प्रसारणमा विद्युत सप्लाई गर्ने योजना बनाएका छन्। विद्युत गृहको सुरक्षाको लागि लगाइएको पर्खाल भत्काएर मोदी खोलाको बाढी विद्युत गृहमा पसेपछि सबैभन्दा ठूलो क्षति पुगेको छ। विद्युत गृह पानीले भरिएपछि इलेक्ट्रिक र इलेक्ट्रोमेकानिकल सबै सामान काम नलाग्ने अवस्थामा पुगेका छन्। विद्युत गृहमा 2 मिटर भन्दा बढी पानीको सतह पुगेपछि जेनेरेटर, टर्बाइन, प्यानल बोर्डमा समेत पानीले भरिएको थियो। इलेक्ट्रोमेकानिकल सामानमा मात्रै 26 करोड रुपियाँको क्षति पुगेको अनुमान आयोजनाले गरेको छ। आयोजनामा बाढीले क्षति पुर्याएपछि साउनको दोस्रो सातादेखि मंसिर दोस्रो सातासम्म विद्युत उत्पादन बन्द हुँदा 12 करोड भन्दा बढी नोक्सानी हुने आयोजनाले जनाएको छ। न्युज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट दुर्गा प्रसाद शर्माको रिपोर्ट।
केही समयदेखि सुनको मूल्यमा भइरहेको वृद्धि बुधबारदेखि घट्न थालेको छ। बुधबार र बिहिबार गरी सुनको मूल्यमा 505 रुपैयाँले घटेको छ।
बुधबार 255 रुपियाँले घटेको सुनको मूल्य बिहिबार पुनः 250 रुपियाँले घटेको छ। विगत केही समयदेखि अमेरिकी डलरको भाव बलियो भएसँगै विश्व बजारमा सुनको मूल्य पनि घटिरहेको छ। त्यसैगरी चीनको मुद्रा युवानको अवमूल्यन भइरहँदा चीनमा सुनको माग कम भएकोले पनि पछिल्लो केही समयदेखि सुनको मूल्य घटबढको अवस्था आइरहेको हो। तर बुधबार र बिहिबार भने सुनको मूल्य नेपाली बजारमा सामान्य रूपमा घटेको छ। बिहिबार नेपाली बजारमा छापावाल सुनको मूल्य प्रति तोला 50,550 कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बुधबार छापावाल सुनको मूल्य 50,800 रुपियाँमा कारोबार भएको थियो। चाँदीको मूल्य भने बुधबारकै भावमा बिहिबार पनि कारोबार भएको छ। यस अर्थमा चाँदी बिहिबार प्रति तोला 675 रुपियाँमा कारोबार भएको छ।
साताको अन्तिम कारोबारका दिन शेयर बजारमा उच्च गिरावट आएको छ। बजार 22 अंकले घटेर 1169.40 अंकमा कारोबार भएको छ।
साताको अन्तिम कारोबार दिन शेयर बजारमा उच्च गिरावट आएको छ। बजार 22 अङ्कले घटेर 1169.40 अङ्कमा कारोबार भएको छ। सूचकमा गिरावट आए पनि कारोबार रकम भने प्रभावित भएको छैन। दिनभरिमा 55 करोड 97 लाख रुपैयाँको कारोबार भएको छ। कुल कारोबार मध्ये 14 करोड 22 लाख रुपैयाँ एभरेस्ट बैंकको मात्र छ। एभरेस्ट बैंकका अध्यक्ष बीके श्रेष्ठले अर्को संस्था खरिद गर्न आफ्नो मातहतका शेयरहरू बिक्री गरिरहेका छन्। उनले गत साताबाट शेयर बिक्री गर्न थालेका हुन्। एभरेस्ट पछि नेपाल लाइफको 3 करोड 93 लाख रुपैयाँको संस्थापक शेयर बिक्री भएको छ। सिटिजन्स बैंकको पनि 2 करोड 27 लाख र सानिमाको 2 करोडको शेयर कारोबार भएको छ। दुवै बैंकले 20% बोनस शेयर दिने निर्णय गरेका छन्। चिलिमेको 2 करोड 52 लाखको शेयर कारोबार भएको छ। नबिलको 1 करोड 81 लाख, कुमारीको 1 करोड 71 लाख रुपैयाँको शेयर कारोबार भएको छ। व्यापार र अन्य बाहेक जम्मै सूचक झरेका छन्। बैंकिङ 26 अङ्कले घटेको छ भने बीमा 137 अङ्कले ओह्रालो लागेको छ।
अन्त्यमा बिजनेस टुडेको अहिलेसम्मका बिजनेस हेडलाइन्स। नेपाल राष्ट्र बैंकको चुक्ता पुँजी वृद्धि विषयमा राष्ट्र बैंक पदाधिकारी, बैंकर्स र सभासदबीच चर्को विवाद। बैंकका सञ्चालक समेत रहेका केही सभासदहरू आक्रोशित। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 4.5% रहने एसियाली विकास बैंकको प्रक्षेपण, मुद्रास्फीति 8.5% रहने एडीबीको अनुमान। तराई आन्दोलनका कारण देशको 60% भन्दा बढी राजस्व संकलनमा अवरोध पुगेको उद्योग मन्त्री महेश बस्नेतको जिकिर। सरकार र सरकारवाला गम्भीर नभए उद्योग धन्दा बन्द हुने निजी क्षेत्रको भनाई। भूकम्पका कारण अवरुद्ध भएको ट्रेकिङ रुट यथाशीघ्र सुधार गर्नुपर्ने पर्यटक व्यवसायीहरूको गुनासो। सरकारले पर्यटन प्रवर्धन नगरेकोले पर्यटन क्षेत्रमा उत्साह नथपिएको व्यवसायीहरूको भनाई। र बिहिबार शेयर बजारमा साताकै उच्च गिरावट, शेयर सूचाङ्क 22 अङ्कले तल झर्यो। बिजनेस टुडेबाट आजलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।